कैलालीको लम्कीचुहा 10 मा निर्माणाधीन सामुदायिक अस्पताल लागु औषध दुर्व्यसनी बस्नेहरूको अखडा बन्यो। साँझ पख केटाकेटीको जमघट हुन थालेपछि स्थानीयवासी चिन्तित।
साँझ 6 बजेपछि आउनु, यहाँ जम्मै यहाँको जति ट्यापे केटाहरू छ नि सबै यहीँ भेटिन्छ क्या हजुरहरूलाई। गाँजा खानेदेखि लिएर केटी ल्याउनेदेखि लिएर सबैदेखि लिएर हस्पिटलको ल ठिक छ, उनीहरूले भवन बनाइदियो होइन, उनीहरूले भवन बनाएर एउटा चौकीदार राख्दै भए त त्यो मान्छेहरू घुस्न त पाउँथेन नि त होइन। मैले भनेपछि भने जस्तो लाग्ला, त्यहाँ माथि गएर हेऱ्यो भने स्कुलको विद्यार्थीहरू, हजुरको स्कुलको विद्यार्थीहरू 10 बजेपछि स्कुल जान छोडेर यहाँभित्र दारू खान आउँछ क्या।
दर्शक महानुभावहरू, 2076 सालमा कैलालीको लम्कीचुहा 10 चुवामा निर्माणाधीन अस्पताल यति बेला लागु औषध दुर्व्यसनी बस्नेहरूको अखाडा बनेको छ। लम्कीचुहा नगरपालिकाका संस्थापक मेयर महादेव बजगाईले गाडी किन्न छुट्याइएको 75 लाख रुपियाँले अस्पताल बनाउने निर्णय गरेपछि 51 शैय्याको सामुदायिक अस्पतालको शिलान्यास गरिएको थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य लिएको अस्पताल 6 वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। तपाईँले ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ, विभिन्न डाक्टर बस्नेहरू, ल्याबहरू, क्वार्टरहरू सबै कुराहरू यहाँ निर्माण छन्। केही भवनहरू अहिले पनि निर्माणाधीन अवस्थामा छन् भने यो जो मुख्य अस्पताल छ लम्कीचुहा अस्पतालको यो फेज तपाईँले हेर्नुभयो भने यो अल्पत्र अवस्थामा छ र यसको राम्रोसँग चाँडो सम्पन्न गरी बजेट ल्याएर यदि यसलाई सुविधा सम्पन्न अस्पताल यहाँ बनाउन सकियो भने लम्कीचुहा मात्रै होइन कि धेरै टाढाबाट पनि मान्छेहरू यहाँ आउन सक्छन्। किनभने यसो हेऱ्यो भने यहाँ नजिकै बर्दगोरिया अस्पतालले आफूलाई स्थापित गरेर अस्पताल सञ्चालन गर्न सकेको छ भने यो लम्कीचुहा नगरपालिकामा 10 मा जो निर्माणाधीन अस्पताल छ यसको भविष्यको विषयमा चिन्ता पनि छ नागरिकलाई, किन सुरुवात हुन सकेन, किन यत्रो संरचना, यत्रो ठुलो जग्गामा बनेको संरचना छ, जमिनको हिसाबमा पनि टन्न छ, तर यो संरचना चाहिँ कहिले बन्ला, कहिले नागरिकले सेवा सुविधा पाउलान्, कहिले यो अस्पताल बन्ला भन्ने प्रश्न आम रूपमा दिनेले दिउन्, बुझ्नेले बुझुन् र जवाब दिनेले जनतालाई दिउन्। अस्पताल अल्पत्र हुँदा यति बेला युवा युवतीहरू बस्ने ठाउँ बनेको छ। साँझ पख लागु औषध सेवन गर्नेहरू आउने गरेको स्थानीयवासीले बताए। 5.5 बिघा जमिनमा निर्माण भइरहेको अस्पताल हेर्ने कोही छैन, न लाइट जडान गरिएको छ, न कोही हेरचाह गर्ने मानिस छ। करोडौंको संरचना यसरी अल्पत्र छोडिदिँदा अस्पतालबाट धेरै सामानहरू चोरी भएको स्थानीयवासी बताउँछन्।
फेरि के हो त, अब यो अस्पताल बनाएर छोडिदिएका छन्, केही छैन। हेर्नु, पहिले चाहिँ यो भवन बनाएको थियो, यो भवन भत्किसक्यो हेर्नु, पुरै सिसाहरू फोडेर भित्रको सब सामानहरू मान्छेले गायब पानिसक्यो होइन। अहिले त्यो बनाएको छन्, त्यो भवन नि फोडिसक्यो हेर्नु। मेन कुरा त्यो हो नि त। ठिक छ, अस्पताल चालु जहिले पो होस्, एउटा कुरा उनीहरूले एउटा चौकीदार त राखिदिनु पर्ने। चौकीदार नराख्नाले हस्पिटलभित्र गएर हेर्नु अहिले तपाईँहरू कस्तो कस्तो सामान पाउनुहुन्छ त्यहाँभित्र, सबै चिजको अखेडा चाहिँ अहिले अस्पताल बनायो। हजुर, यो मोड पनि भयो, अस्पतालको बाटो पनि भयो, कमसेकम यहाँ एउटा लाइट त लगाइदिनु पर्ने। ल ठिक छ, हस्पिटलवाला लाउन सक्दैन भनेपछि ओडाले त लगाइदिनु पर्ने यिनीहरू लाइट। महादेव बजगाईजीको पालामा बनेको हो यो चाहिँ, हजुरको अहिले बनेको भवन हो, अहिले बनेको भवन हो। गएर हेर्नु, ऊ त्यहाँ यहीँबाट देखिन्छ हेर्नु, त्यहाँ सिसा पनि फुटाइसक्यो मान्छेले हेर्नु। यो भवनको त झन् तपाईँ केही देख्नुहुन्न क्या, भित्रको पङ्खा छैन, सामानहरू छैन, सबै गायब छ क्या यताको।
राम्रो होला भनेको झन् विकृति फैलिने अगाडि।
राम्रो होला भने विकृति त एकदमै विकृति छ हेर्नु यहाँ। अब जस्तै सबै जस्तै अहिले हस्पिटल छ हेर्नु, यो हस्पिटल चालु भइदिएको भए त हामीलाई नेपालगञ्ज कोरपुल जानु पर्थेन नि त।
राति यहाँ यसो केटी ल्याएर मान्छेहरू आउँछ।
हाम्रो यहाँ नजिक ठाउँ पनि चल्थ्यो, ठाउँ मान्छेहरू चिन्थे होइन, यहाँका मान्छेहरूले व्यापार व्यवसाय गर्ने मौका पाउँथे, सबै चिज पाउँथे नि त होइन। हामीले पनि बाहिर विदेश कमाउन जानु पर्थेन नि त, यहीँ घर छ, यहीँ हामी पनि रोजगारी पाउँथ्यो नि त, सबै चिजको लागि सुविधा हुन्थ्यो। खै लाग्छ अब यो हस्पिटल बन्ला जस्तो त लाग्दैन, अब हेरौँ।
अस्पतालको निर्माणको काम रोकिएको छैन, बनेका संरचनाहरूमा तोडफोड भएका छन्, केही सामान चोरी भएका छन्। यो अस्पताल सञ्चालन होला कि नहोला यसको जवाब कसैले दिएको छैन। हिजो गाडी किन्न छुट्याएको बजेटले निर्माण सुरु भएको अस्पताल अब कसरी सञ्चालन हुने हो, कहिले हुने हो, कसका पालामा हुने हो, यस ठाउँमा हुने हो कि होइन, सबै प्रश्नको जवाब जनताको मत लिएर कुर्सीमा बसेकाहरूले लम्कीचुहा 10 मा जाँदा दिउन्। तर यसरी अल्पत्र छोडिएको अस्पतालको संरक्षण हुन जरुरी छ। राज्यको सम्पत्तिको चरम लापरवाही हुनुभन्दा स्थानीय सरकारले अस्पताल हेर्ने मान्छे नियुक्त गरेर रातिको समयमा लाइट जडान गर्न हुन यति बेलाको आवश्यकता छ।